वैज्ञानिक महावीर पुनलाई मन्त्री बन्न अफर, तर प्रधानमन्त्री बाहेक अरू केही नबन्ने। डाक्टर महावीर पुनले जेनजी पुस्ताबाट आफूलाई मन्त्री बन्न प्रस्ताव आएको बताएका छन्। देशमा जेनजी पुस्ताको आन्दोलनपछि उत्पन्न राजनीतिक अन्यलका बीच वैज्ञानिक डाक्टर महावीर पुनले प्रस्ताव अस्वीकार गरिसकेका छन्। डाक्टर पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्, धेरैजना साथीहरूले मलाई फोन गरेर मन्त्री बन्न काठमाडौँ आउनु पर्यो भन्नुभएको छ। म भोलिको पक्का छु, पहिलेदेखि नै भनिरहेको छु, पायो भने प्रधानमन्त्री चाहिँ बन्ने, तर मन्त्री चाहिँ कुनै पनि हालतमा नबन्ने। उनले थप लेखेका छन्, मन्त्रीहरू चाहिँ भाइ बहिनीहरूलाई बनाउँछु अनि कार्यालयमा सबैलाई पेलेर भ्रष्टाचार हटाउँछु, भ्रष्टाचारीलाई गोद्ने अधिकार मलाई कानुनले नै दिनुपर्छ। जेनजीको आन्दोलनपछि देश सरकारविहीन अवस्थामा छ। हाल देशको सुरक्षा व्यवस्था नेपाली सेनाले सम्हालेको छ। जेनजी उमेरमा युवा भाइ बहिनीलाई बधाई छ। निकै कष्टकर छ, तर छोटो समयमा तपाईँहरूको आन्दोलनले ऐतिहासिक सफलता प्राप्त गरेको छ। त्यो सफलतामा दर्जनौँ युवाको बलिदान छ। उनी फेसबुकमा लेख्छन्, म अपिल गर्न चाहन्छु, केही कुराहरूमा हमेसा ख्याल राख्नुहोला। नेपाली जनताको जीवधनको सुरक्षा होस्, सार्वजनिक सम्पत्तिको सुरक्षा होस् र लुटपाट नहोस्, राष्ट्रको सार्वभौम सत्ता जोगियोस् भनेर उनले फेसबुकमा लेखेका छन्। यद्यपि उनले अन्त्यमा प्रधानमन्त्रीजी बाहेक मन्त्री चाहिँ बन्न नसक्ने उल्लेख गर्दै आफूलाई आएको अफर अस्वीकार गरेका छन्।